आज हुन्छ काम, आज यहाँ पोखरा भ्याएर अनि बागलुङ आएर भोलि मान्छे लिएर आउँछु।
यो हो नि त पोखराको सुन्दरता भनेको यो ल।
ओ chess.
Future online Burtibang YouTube channel subscribe गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हाम्रो ह्यान्डसम सर पनि सन्चै हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुभयो।
यहाँ
अनि हामी चाहिँ जानलाई ब्याग स्याग बोक्यौँ नि होइन, अनि हामी चाहिँ पोखरा हिँड्न लाग्यौँ। अनि यो त हाल्नुहोस् त यता पछाडि। अनि रेडी हुँदैछौँ, त्यहाँ गाडी आएको छ अरे। अब त्यो गाडी
ड्याडीसित नजानु भयो
भेट्यो भने चाहिँ जाने, ड्याडीसँग जाने भनेको त ड्याडीको मान्छे प्याक भयो क्या। अनि त्यही भएर हामी चाहिँ छुट्टै जानुपर्ने भयो। रेडी भएर निस्किएको छौँ। अनि अब एकछिनमा अगाडि चाहिँ चोकतिर चाहिँ गएर अनि गाडी पाइयो भने चाहिँ त्यहाँबाट चाहिँ हामी जान्छौँ। सरले यहाँ बुढीलाई यसो
कमिला
कमेला त पर्दो रहेछ। म बिहान बसेको थिएँ के, अनि त्यस पछाडि कमेला आएको थियो क्या दुई तिनवटा बस्दाखेरि।
रुखको जरामा क्या
अनि उहाँले चाहिँ
यहीँ छोडेर जाने हो, तिमीलाई यहीँ छोडेर
उहाँको बुढीलाई चाहिँ यसो मर्मा के अरे के भन्छ यो ढाकछोप गर्दै
यहीँ छोडेर
प्यारी कान्छीलाई। अनि हामी चाहिँ दुईजना छुट्टै गाडीमा जानुपर्ने भयो, त्यही भएर हिँड्न लाग्यो। अब सब जाँगे गाइज हो के अरे सर, जाँगे गाइज, जाँगे गाइज हो सबै। यसरी जाँगे देखाउने, टिकेर देखाउने। यो चाहिँ बागलुङ हो होइन। अब यताबाट चोकमा साइडमा यता माथि गएको छ क्या, त्यो आउँछ होला।
गाडी आउँछ यहाँ बस्नु।
तलतिर जाऊँ न के होइन, ट्राफिक चोकतिर जाऊँ क्या। घाममा त के हिँड्नु होइन, कालो मान्छे झन् निलो हुन्छ नि क्या हामी त। चस्मा लाउनु न, कस्तो राम्रो देखिन्छ।
यो यहीँ नै आउने हो कि होइन त गाडी?
आउला नि पोखरा बागलुङ भएपछि त आउँदैन त।
त्यहाँ
कहाँबाट जान्छ र उता?
पुल तल छिरेर
यता भित्रबाट हिँड्न। यो नि यो पोखरै जाने गाडी होला सायद होइन, बुर्तिबाङबाट पोखरा जाने गाडी हो यो। तर प्याक छ यार, पोखरा त हो प्याक छ त, पोखरा त हो प्याक छ त। फेरि के गर्ने? हो विचार गर्छौँ है। एउटा फर्किन्छु भने के अरे, एउटा फर्किन्छु भने के अरे।
त्यहाँबाट गाडी
अनि त्यो इबी आएन भने त दुःख पाइयो त हामी फेरि। हुन त पाउँछ यार, जति नै पाउँछ। हामी बागलुङमा छौँ यार,
बागलुङबाट पोखरा नपाउने भन्ने हुन्छ,
दुई घन्टाको बाटोमा नपाउने कुरा हुन्छ त। अनि हामी चाहिँ गाडीमा बस्यौँ होइन।
हिँडेर भयो नि।
अनि अब यात्रा सुरु भयो पोखरासम्मको हाम्रो।
चस्मा लगाउँछु।
अनि फर्स्ट टाइम इबी म चाहिँ
ए म
फर्स्ट एक्सपिरियन्स हो इबीमा।
बहिनी पोखरा हो,
हामी चाहिँ इबीमा चढ्ने भनेर खासमा बस्यौँ अहिलेसम्म चाहिँ होइन, अरू गाडीमा नबसेर।
फोन आने अहिले फोन आउँछ।
फोन आएको आइज तर
बागलुङ ट्याक्सी बागलुङबाट
हामी चाहिँ इबीमा एक्सपिरियन्स गरौँ न
भर्खर भर्खर चाहिँ ट्याक्सी काउन्टर बागलुङ ट्याक्सी।
भनेर चाहिँ यो एकदम साउन्ड पल्युसन छैन कि यसमा चाहिँ, सबभन्दा आनन्दको छ, त्यो भएर
हामी चाहिँ यी दिनै रोजेर
हिँडेका छौँ। ठिक छ, अब यहाँ आजको यात्रा कस्तो हुन्छ अनि इबीको यो रिभ्यू जस्तै हुन्छ आज।
यो कुस्मा बजार आइपुग्यो। पर्वत गाडीभन्दा बाहिर त अब मुन्टो निकाल्न पाइन्न र
हो, त्यही भएर
यहीँबाटै राम्रो राम्रो छ नि होइन, सरर। यहाँ चाहिँ यो बिचको राम्रो लाग्यो क्या,
यो चाहिँ बनाएको पछि, धेरै पछि बनाएको यो त।
बिचमा उयो राखेको के।
अनि यो रुखहरू ठुल्ठुलो भयो भने चाहिँ बल्ल बब्बाल देखिन्छ फेरि यो।
किलो छ नि त, दुई साइड बनाएर एकदम ठिक छ यो।
खराकी
अहिले
राम्रो यो।
हामी चाहिँ अहिले कुस्मा
बोल्यो रेल स्टेसन।
नभन्नु न, मैले कुस्मा रेल चाहिँ होइन है, बस स्ट्यान्ड चाहिँ रहेछ होइन। अनि हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि एकछिन यहाँ रेस्ट हुने भएको भएर बाहिर निस्केका छौँ। यहाँ चाहिँ पानी हल्का पानी छिटा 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 परेको छ। यो गाडी हाम्रो इभी चाहिँ यही हो। अनि यो चाहिँ
5 7 17 31।
वातावरण यस्तो बवाल छ आज, यो बादलहरू फिक्का फिक्का सानसानो त्यो बादल देखिएको। यहाँ सरको टोपी सर। अनि हामी चाहिँ एकछिन वेटिङ गर्ने, अनि त्यो कतै चिसो चिसो खाने गर्ने र अलिक गर्मी भयो क्या है, यसो गरौँ।
हो कि भन्ने लाग्यो होइन?
अनि कता जान्छ? ए यहीँ जानु त हुन्न, यसो एउटा सुमाएर खाऊँ न, एउटा चाहिँ चिसो मागेर खाऊँ क्या, दुईजना
मागेर
मा होइन यार, किनेर खाने नि खाना त। चाहिँ एउटा फेन्टा खानु लाग्यो होइन। अब साह्रै गर्मी भयो क्या, यस्तो गर्मी छ यहाँ।
सुन्तला जस्तै छ क्या।
फ्लेभर हो त ओरेन्ज कि अझ स्ट्रो भए बबाल हुन्थ्यो नि। यो दुईवटा स्ट्रो राखेर।
जो जो धौ खानुपर्छ है जो जो धौ
ओके, कति आनन्द ल। फाइनल्ली चाहिँ गाडी पनि सेम रहेछ त छेउमै फेरि, होइन? ल यस्तै गाडीमा चाहिँ आएको हो कि, तर यो चाहिँ होइन। अनि सरी आएर झरेर अनि खुट्टा मसार्दै बस्नु भयो यहाँ रुखको छहारीमा। मलाई पोखराको सबभन्दा मनपर्ने भनेको यो हो सर, यो बाटोको छेउमा हुन्छ नि, प्रत्येक छेउछेउमा यस्तै रुख रोपेको छ कि, त्यो चाहिँ सबभन्दा एकदम बेस्ट लाग्छ मलाई। अनि हाम्रो गाडी पनि आयो होइन, जाऊँ, गाडी आयो हाम्रो। हाम्रो गाडी धुन जानुभएको, खासमा धुनु भएन क्या हो। हामी फेरि अब यताबाट अवतरण भएर ए सर जानुहोस्, मैले ढोका खोलिदिएको सरलाई, भिआइपी सरलाई ढोका खोलेर सट्ट भित्र हालेँ। अब म चाहिँ
भयो। म त सुतेँ
ल हिँड्यौँ हामी। यति बेला हामी फर्केको छौँ, कामसाम सबै
होइन, अलिकति भ्याएर
गरेर भन्दा पनि अलिकति लगभग स्योर भएर होइन, स्योर भएर फर्किँदैछौँ। अनि अब होटेलमा जान लाग्यो हामी चाहिँ। भिड चाहिँ एउटा हामी अहिले नयाँ बजारबाट पृथ्वी चोकतर्फबाट जाँदैछौँ। अब गएर त्यहाँ गएर फ्रेस हुने, यताउता अब कामहरू के कति हुन्छन् सबै कामहरू भ्याउने।
पृथ्वी चोक भन्ने होइन र यो।
अनि अब यो पृथ्वी चोक आइपुगेका छौँ। आज यसो मेसो मिल्यो भने चाहिँ लेक साइड जाने कुरा छ के अरे होइन। यतिखेर चाहिँ अब प्लानिङ गरेर सरसल्लाह सबैको मिले पछाडि हामी चाहिँ लेक साइड जाँदैछौँ होइन। अब लेक साइडमा कतिको झिलिमिली छ, कतिको रमाइलो छ भन्ने कुरा चाहिँ त्यहीँ गएर थाहा हुन्छ हाम्रो होइन। We are in lake side होइन हामी। ल हेर्नुहोस् झिलिमिली
यो बजार तपाईँले सधैँ खिच्न पाउनुहुन्छ। हेर्नुहोस्, हामी दुईजना अङ्कल भतिज हिँडेको कहिले खिच्न पाउनु, त्यही भएर त्यो हामीलाई खिचेर गर्ने हो होइन।
होइन। अनि हामी चाहिँ यस्तो रमाइलो भइरह। अब काम कुरो भए पनि दिनभरिको थकाइ भए पनि लेक साइड आउनको मजै अर्कै छ नि त।
सिजन भएको छ
अनि जोस बवाल रमाइलो हुन्छ।
टाउकोमा
आज चाहिँ अब अलिकति रमाइलो गर्ने विचारमा छौँ।
यसो होला नि, यसो गर्छ फोटो खिच्न पाउने यसो अहिले
अनि फ्यामिली सबै आएको नि त। अनि त्यस पछाडि ओ कति उज्यालो होला,
यहीँ पऱ्यो
कहाँ कहाँ छ त्यो केटा? ए ए
छोप्छु भनेको त्यसो यसरी गर्छ।
के छ? बधाई छ है बुलेट बाइक लिनु लागेकोलाई। बाजे नमस्ते।
ल, अब हाम्रो ग्याङमा अर्को एउटा सामेल भयो होइन।
एक्लै हो हजुर बाजे त?
एक्लै आएको
अँ एक्लै आएको यहाँ।
त्यसो डरले जाऊ।
हो?
हल्ली चल्ली सर यस्तै छ यहाँ। सर बागलुङ हो कि यतै आउनु पर्छ नि पोखरा यहाँ। ए काका भ्लग है, सब्सक्राइब गरौँ है, जेनिस भ्लगलाई नि माया गरौँ है गाइस।
जाउँ। यो झिल्के आइहाल्यो होइन अहिले। अब यहाँ चाहिँ अलिकति यसो टाइम स्पेन्ड गरौँ न, आएको बेला भोलि त फर्किहाल्ने हो, अनि त्यही भएर।
बुलेट बाइकमा होइन, बुलेट बाइकमा गाइस, बुलेट बाइक आउँदैछ है कहाँ।
अनि कति आनन्द छ कि यहाँ चाहिँ चिसो त्यो तालको उसले गर्दाखेरि। अनि सर, अनि कस्तो अनुभव भएको छ, कस्तो फिल भएको छ मसँग आउँदाखेरि?
तपाईँले सोध्नुभयो, अरू सोधे भए भन्दा पनि तपाईँ सोधेको ठिकै भन्ने।
भनिदिनु त। होइन म
छिराउने हो यहाँ त यस्तै हो, तल पल्लो ठिकै हो।
यस्तो यता हेर्नु।
यार कपिराइट लाग्छ यार, म बन्द गरेँ भिडियो एकछिनलाई। ल आएर हामी चाहिँ बसिसक्यौँ होइन सर, अनि त्यसपछि ड्याडी, यो केटा, अनि बसिसक्यौँ हामी चाहिँ।
कस्तो छ र?
अब यसो केही खाजासाजा मगाएर खाएर अनि यहाँबाट निस्केर
राम्री टक्क राम्री होटलमा बस्नु पर्ने। यहाँ त बाजे रमेशको बस्नु लागेको
के को
मिलाएको यहाँ त भगवान्
को अतेरी टक्नु।
त्यसो मिलाएर
ल हामी चाहिँ लाइटमा सारा, अनि यता चाहिँ सिङ सिङ सबै रहेछ यहाँ होइन। अनि के छ र जिन्दगीमा?
म गरिदिन्छु।
ल भिडियो गर्नु खानेकुरा।
त ह्यान्सी त ह्यान्सी।
प्रेम भाइले दियो त हाम्रो।
अनि मेरो भाइलाई यहाँ देखेपछि अब यहाँ कतै जानै मन लागेन कि, खोज्दै खोज्दै आएको होइन। अनि एकदम खुसी लाग्यो होइन, हुन्छ नि आफ्नो ठाउँबाट चाहिँ आउँदाखेरि यहाँ भाइलाई देख्दा एकदम।
ओ चेस
हामी चाहिँ अहिले यसरी आएर खाजासाजा खान लाग्यो, अनि चिसो चिसो खाँदैछौँ। यो पोर्क स्पेसल पोर्क चिल्ली खाँदैछौँ, अनि रमाइलो भइरहेको छ, एकदम फ्रेस भएछ यो यताको शीतल हावा, अनि यो शीतल भएको छ कि यताको त्यो तालले गर्दाखेरि। अनि आनन्द माथि बसेर मजाले खाइरहेछौँ। यसो खाजासाजा खाएर आएको खासमा। अनि यसो यहाँको नाइटको लेक साइड हेर्न मजा आउँछ क्या। ठिक छ, अब खाएर अनि फेरि निस्किन्छौँ होटलमा गएर खाना साना खाएर सुत्नु छ यार, थकाइ लाग्छ। हामी खाजासाजा खाएर निस्क्यौँ, अब यही फर्किन लाग्यो। अनि नाइटमा नाइट वाक गर्नु चाहिँ मजा आउने यहाँ चाहिँ,
ए यस्तो गरेर दामी आउँदो रहेछ ल हेर न त।
लाइटिङहरूदेखि लिएर हरेक कुरा।
यो खाएको नि
रेस्पेक्ट। थकाइ लाग्यो। ल ठिक छ, अब चाहिँ घर त के भनौँ।
यो चाहिँ यस्तो त्यो चाहिँ हल्यो।
Hello everyone, this is the next day. हामी स्टिल अहिले पोखरामै छौँ। आज चाहिँ भर्खर मर्निङ भएको चाहिँ यहाँ चाहिँ हामी उठेर अनि पानी सानी खाएर अनि कामतर्फ जाँदैछौँ।
हेलो हजुर हजुर, हामी पोखरा छौँ न।
आम्मामामामामामा,
आज हुन्छ काम, आज यहाँ पोखरा भ्याएर अनि बागलुङ आएर
यही हो
यो अन्त पोखराको
भोलि मान्छे लिएर आउँछु।
सुन्दरता भनेको यो ल कति कति आनन्द छ। आम्मामामामा
लाइनमा काम छ,
खुट्टा।
अरू सबै ठिकै होला त।
अनि हामी चाहिँ उता के भन्छ नयाँ अब डेलिभरी ल्याएर त्यस पछाडि हाम्रो मैले भनेको थिएन फेरि काम होइन, भनेको थिएन, म खासमा यो लिन आएको होइन, घोडा लिन आएको।
यो घोडा।
त्यस पछाडि अनि काम भयो, काम हामीले डेलिभरी लिएर भर्खर हामी फर्किँदैछौँ। हामी होटेल जान लागेको अहिले चाहिँ। अनि भोलि बिहान नै चाहिँ हामी चाहिँ घरतिर निस्किन्छौँ बागलुङ हुँदै त्यो गरेर। अनि अहिले चाहिँ हामी न्यु रोडमा छौँ। न्यु रोडमा यहाँ यस्तो झिलिमिली मजाको यहाँ पाउँछ। अनि हामी चाहिँ जान लागेको, भर्खर जान लागेको। अब यहाँबाट हामी निस्किन्छौँ।
ओके।
ल okay, we are back to home, back to Baglung, back to Dhorpatan होइन। हामी चाहिँ 2 दिनको बसाइ, पोखराको बसाइ सकेर चाहिँ हामी अब घरतर्फ लागेका छौँ।
एब्सोल्युटली सकेर।
बिहानै 6, 6:30, 7 बजे, लगभग 7 बजेतिर चाहिँ हिँडेको हामी। अनि तपाईँहरूलाई देखाउनै पर्ने कुरा चाहिँ यहाँनिर सबभन्दा बेस्ट यो भ्यू होइन, सबभन्दा यति राम्रो भ्यू छ कि यो हाम्रो साइडमा आइपुगेका छौँ हामी। यहाँबाट रोड हेर्नुहोस् होइन, रोड हेर्नुहोस्।
अझै चाहिँ अझै आएको छैन।
अनि रोडभन्दा यहाँ चाहिँ अलि सानै छ, उता अझै ठुलो छ, अझै राम्रो रोड। यता हेर्नुहोस्, माछापुच्छ्रे त उ यही छेउमै छ कि हामी त्यही हिँडेर 2-4 मिनटमा पुग्छौँ जस्तो, यही नजिकै जस्तो देखिरहेको छ। त्यति नजिक छ। अनि यति बबाल छ यो बिहानमा मर्निङमा त्यति भिड पनि छैन। यो ठुलो रोड त्यसमा पनि भिड पनि छैन। आनन्दको ट्राभल भइरहेछ हाम्रो, एकदम मजाको। यहाँ चाहिँ हामी अहिले चाहिँ बागलुङसम्म पुगेर अनि एकछिनमा फेरि त्यहाँ कामहरू छ, त्यो काम भ्याएर त्यस पछाडि बल्ल त्यहाँबाट घरतर्फ लाग्ने हो आज होइन। एकदम के चाहिँ तपाईँले यहाँ त्यो माछापुच्छ्रे हेर्नुहोस् त, आकाशमै ठ्याक्कै त्यो कति अग्लो देखिरहेको छ, यहीँ तलतिर जरैबाट हेरे जस्तो। क्या त्यो टाइप होइन, होइन त्यो धौलागिरी होइन, त्यो अन्नपूर्ण ऊ, त्यो अन्नपूर्ण। यता चाहिँ धौलागिरी, ए के अरे धौलागिरी त उता छ, त्यो चाहिँ बागलुङबाट देखिन्छ फेरि। यो चाहिँ माछापुच्छ्रे चाहिँ एकदम अग्लो देखिने अनि पोखराको छेउमै। अनि हामी चाहिँ एकदम मजाले हिँडिरहेछौँ चिलमा,
बिस्तारै।
चिलमा हिँडिरहेछौँ। अब जे होस् रमाइलो भइरहेको छ। दुईजना हामी एकदम रमाइलो गर्दै फर्किँदैछौँ होइन।
हाम्रो रमाइलो।
तेल हाल्नु छ, तेल हालेर अनि त्यस पछाडि फेरि अब तेल हाल्छौँ भने तेल हालेर अनि फुल ट्याङ्क बनाएर यहाँबाट चाहिँ हिँड्यौँ होइन।
एमा हालेको भएन।
होइन, हामीले हाल्ने कुरै होइन, तेल हाल्ने हामीले। अनि अब हाम्रो यात्रा चाहिँ सिधै ननस्टप भन्दा पनि त्यहाँ नौडाँडा गएर एकछिन चिया खाने प्लान छ। अनि कस्तो हुन्छ हेर्दै जानुहोस्। हामी लाग्छ नि रमाइलो, हे आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। ल हेर्नुहोस् भ्यू, हामी चाहिँ नौडाँडा आइपुगेका छौँ अहिले। यताबाट हेरेको पोखरालाई पुरै सबै बादलले छोएको छ कि, अनि त्यसपछि खिच्ने भनेर आएको खासमा अब बिहान नै भयो नि त, त्यही भएर पुरै बादल लागेको छ कि। अनि कस्तो राम्रो देखाएको छ देखिनु त, तर जुन मेन देखिनु पर्ने पोखरा चाहिँ, पोखराको सिटी चाहिँ देखिएन होइन। तर यहाँ पनि रमाइलो छ होइन, राम्रो छ होइन यहाँबाट हेर्दाखेरि।
हजुर ठिकै छ, कुहिरो तल छ, मान्छे माथि
हामी माथि छौँ, यो चाहिँ एरिया माथि आयो नि त। अनि यो बाटो अब यहाँबाट चाहिँ यता यसोबाट उता टर्निङ पोइन्ट आयो भने यो उतापट्टि गइन्छ, उतापट्टि गएपछि अब सिद्धियो, यता देखिन्न, यताका केही पनि देखिन्न उताबाट।
हेमसिरिङ खोला
अब उता फेरि बागलुङ साइड, कुस्मा साइड, पर्वत साइड के के छन् सबै देखिन्छन् होइन। बेलुन
बेलुन।
अनि हामी चाहिँ यहाँबाट एकछिन फोटोसोटो खिचेर यो मिठो भ्युज क्याप्चर गरेर अनि त्यस पछाडि यहाँबाट निस्किन्छौँ अब होइन। अब काम पनि छ, फेरि उता बागलुङ पुग्नु पर्यो होइन, त्यही भएर यहाँ यसो फोटोसोटो खिचेर अनि हामी फेरि यात्रालाई कन्टिन्यू दिन्छौँ। ल हामी बागलुङ आइपुगेका छौँ फाइनल्ली। हाम्रो यात्रा चाहिँ कास्की नगर के कास्की उपमहानगरपालिका होइन, पोखराबाट चाहिँ बागलुङ प्रवेश गर्न लागिरहेको छौँ। यहाँ गेट हेर्नुहोस्, यो बागलुङको गेट हो। हामी चाहिँ एन्ट्री भयौँ अहिले। हामी बागलुङ कालिकाको गेटनिर आइपुगेका छौँ अहिले। हाम्रो यात्रा ए बागलुङ कालिका हेर्न सक्नुहुन्छ तपाईँले।
बाई बाई।
बाई बाई गऱ्यौँ बागलुङ कालिकालाई। रामरेखा आइपुग्यौँ हामी। हेर्नुहोस् धौलागिरी हिमाल कति सुन्दर देखिन्छ, कति मनमोहक देखिन्छ। तपाईँ आफै विचार गरेर हेर्नुहोस्। के भन्नु, कुहिरो लागे पनि, कुहिरोले ढाके पनि भीम स्टिकर कता अरे उयो होइन।
अलि मास्तिर तलतिर।
Hello everyone, this is the next day. म चाहिँ आएर भिडियो बनाउनै पाएन नि त, अनि त्यही भएर थकाइ लाग्थ्यो यताउता सबै एकैचोटि पानी आउने झ्याउ लाग्यो। त्यस पछाडि भिडियो नै बनाएको थिएन, चाहिँ अर्को दिन आज बल्ल भिडियो बनाएको। अनि उताबाट आयो, त्यस्तै एडिट सिडिट पनि गरेन, थकाइ लाग्यो, लास्टै थकाइ लाग्यो, अनि सुतिहालेँ। अनि फाइनल ड्रिम चाहिँ पुरा गरेँ मैले, एकदम खुसी छु। हेर्नु है कहाँ छ, ल हेर्नुहोस् घर अगाडि लिएर राखेँ। अनि अब बाँकी त अब देख्दै जानुहुन्छ। फाइनली सपना चाहिँ पुरा भयो मेरो।
त्यही हो, सपना पुरा गर्न पनि धेरै सङ्घर्ष गरेको छु। अब उहाँ जानेदेखि आउनेदेखि हेर्नै भयो, अन्तिमसम्म हेर्दाखेरि थाहा पाइहाल्नुभयो कतिसम्म सङ्घर्ष गरेको छु भन्ने कुरा चाहिँ। अनि भिडियो चाहिँ नि यतैतिर इन्ड गरिदिन्छु। अब नेक्स्ट अर्को भिडियोमा चाहिँ भेटौँला। अन्तिमसम्म हेरेर जसले साथ दिनुभयो उहाँलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै यो भिडियोलाई यतितिर इन्ड गर्न चाहन्छु। हस्त, जय नेपाल,